क्षेत्रभन्दा बाहिरको कुरा एजेन्डामा नल्याउँ, अहिले ड्रप गरौँ भनेको। अहिले ड्रप गर्नुहोस्, बैठक सुचारू अनुसार। ड्रप गर्नु भने त एजेन्डा राख्छु भन्नुहुन्छ भने बैठक बस्दैन, प्रष्ट कुरा। तपाईँ मुद्दामा खेप्नुहोस्, के के खेप्नुहुन्छ, हामीलाई चाहिँ रहर छैन। हामी चाहिँ नि विधि पद्धतिभन्दा बाहिर गएर छलफल गर्न चाहँदैनौँ। नेपालको सङ्घीय कानुनले चाहिँ तपाईँको संसदको दुई तिहाईले मात्रै कानुन बनाउने र चाहिँ तपाईँको संशोधन गर्ने अधिकार छ। त्यो संसदको दुई तिहाई चाहिँको अधिकार चाहिँ हामी यो कार्यपालिकामा ल्याउन सक्ने सामर्थ्य हामीसँग छैन। तपाईँसँग बेग्लै कुरा हो। त्यसो भएर चाहिँ नि तपाईँ ड्रप गर्नुहुन्छ, बैठक बस्छ होइन, तपाईँले एकै ल्याउन पाउनुहुन्छ।
त्यही हो, मैले त ल्याएँ कि, मैले चाहिँ ल्याएँ होइन।
अस्ति मैले भने होइन, हर्क साम्पाङ राजनीति पनि गर्न पाउनुहुन्छ, धरानको नगर प्रमुखले गर्न पाउँदैन। यो कुरा क्लियर छ।
यस्तो छ, अब
अनि त्यसलाई चाहिँ गर्नुपर्ने अधिकारको त्यो संविधानले दिएको अधिकार हामी मार्ग प्रशस्त गरेकोमा हामी हिँड्दैछौँ, गर्दैछौँ भने धरान महानगरपालिका 753 मध्ये एउटा तहले चाहिँ त्यो काट्नुपर्छ भन्ने कहाँ अधिकार छ? ए बाबा, 10-10 वर्षमा संविधान चाहिँ संशोधन हुँदै जान्छ नि, हजुर कुरा त्यहाँ राख्ने नै गएर।
एजेन्डा पेश गर्नुपर्ने हुन्छ होला होइन, त्यो त विधि र प्रक्रियामा जान्छ होला नि।
मेयर साहब, हामीले पटक पटक अनुरोध गरेका छौँ होइन, हजुर हाम्रो अभिभावक हो। यो टिम सबैजना हामी यतिजनाको पनि धरान आम धरानवासीको पनि हजुर अभिभावक, तर हामीलाई त अलिक बढी भूमिका चाहिँ हजुरको हुनुपर्छ भन्ने हो कि हजुरले चाहिँ मिलाउनु पर्यो।
हो, त्यही त भनेको त।
हामी बिचमा यदि समस्या भयो, बुझाइको कमी भयो होइन, हजुरले बुझेको एउटा अनि हामीले बुझेको एउटा अर्को भयो भने चाहिँ हजुर अभिभावक भएको हिसाबले गर्दाखेरि चाहिँ होइन यो हो भनेर हामीलाई क्लियर गराएर सँगै अगाडि लिएर जान पर्यो नि त हजुरले भन्ने हो कि अपेक्षा छ कि मेयर साहब त्यो।
3 नम्बरको कहाँ
त्यसले गर्दा।
कोर्टमा छ। अनि यो तपाईँले बोलेको कुरालाई तपाईँ पालना गर्नुहोस् मेयर साहब।
उपचार गर्नु म उत्तर दिन्छु, किन मैले किन गरेँ भनेर म मुद्दा खेल्छु,
त्यस कारण हामी आज बैठकमा आएका छौँ। तपाईँले पालना गर्नुभएको, तपाईँले बोलेको कुरा हो नि त त्यो त अस्ति तपाईँले बोलेको कुरा।
अध्यक्षज्यूहरू, वडा अध्यक्षज्यूहरूलाई एकमुष्ट रूपमा यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धरान उपमहानगरपालिकाका सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरूलाई पनि एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणका लागि सम्पूर्ण कार्यवाहक अध्यक्षज्यूहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि धरान उपमहानगरपालिकाका महाशाखा प्रमुखज्यूहरू, हाम्रो नगर प्रहरीज्यूहरू एवं उपस्थितमा म हार्दिक अनुरोध गर्दै आजको यस कार्यपालिका बैठकमा एजेन्डासहित बैठकलाई अगाडि बढाइदिनु हुनका लागि म श्रीमान नगर प्रमुख समक्ष हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।
यो लाइटहरू सबै बाल्नुपर्छ कि के हो नि? लाइटहरू बाल्नु, त्यो परतिरको बाल्नु, यताको त छ, उताको फ्यान होइन, लाइट। नमस्ते। ल, धन्यवाद छ हाम्रो वेद सरलाई, सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र बैठकमा उपस्थित हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू सबैजना, पत्रकार, कर्मचारी, नगर प्रहरी सबैलाई नमस्कार छ। बैठक सुरु गरौँ। अस्तिकै बैठक हाम्रो चाहिँ नि एजेन्डामा विविध कारणले छिर्न सकिएन, तिनै कुराहरूलाई चाहिँ हामीले चाहिँ नि आज छलफल गर्नेछौँ। एक नम्बरमा बैठकको गणपूरक सङ्ख्यालाई अनुमोदन गरिदिनलाई अनुरोध गर्न चाहन्छु। दुई नम्बरमा अघिल्ला बैठकको समीक्षा भन्ने छ, त्यही हो। अब 11/8मा बस्नु भनेको बैठक विविध कारणले एजेन्डामा नछिरिकन स्थगित भएको थियो, यही कुरा हो। यसलाई पनि अनुमोदन गरिदिनको लागि अनुरोध गर्दछु। नम्बर 3मा समपूरक अनुदान सम्बन्धी समपूरक र विशेष अनुदानको कुरा छ। समपूरक अनुदान सम्बन्धी कार्यविधि 2081 र विशेष अनुदान सम्बन्धी कार्यविधि 2081मा व्यवस्था भए बमोजिम नेपाल सरकारबाट स्थानीय तहलाई उपलब्ध हुने समपूरक अनुदान र विशेष अनुदान अन्तर्गत आर्थिक वर्ष 82-83मा कार्यान्वयन हुने तपसिलका योजना कार्यक्रम नगर प्रमुख स्तरीय निर्णयबाट स्वीकृत भएकोले आजको बैठकमा अनुमोदन गरौँ भन्ने छ। एक नम्बरमा समपूरक अनुदान अन्तर्गत एक नम्बरमा इम्ले डाँडा सुम्निमा पारुहाङ प्रतिमा सम्पदा के अरे जाने बाटो पर्यटन पूर्वाधार अन्तर्गत गरौँ भन्ने छ। दोस्रोमा विष्णु चोकदेखि देवीगाउँ हुँदै 20 नम्बर वडा कार्यालयसम्म जाने बाटो बनाउने भन्ने कुरा छ। विशेष अनुदानमा भगवती आधारभूत विद्यालय भवन निर्माण धरान 16 क्रमागत रहेको छ, जुन पहिल्यै बन्दै गरेको त्यसलाई थप गर्नुपर्ने कुरा छ। दोस्रोमा छ आधारभूत खानेपानी आपूर्ति अन्तर्गत इलेक्ट्रोमेकानिकल खरिद, बुस्टर पम्प र जेनेरेटर। यो चाहिँ तपाईँको चाहिँ नि खानेपानीसँग सम्बन्धित कुरा भयो। तिनमा चाहिँ फुस्रे स्कुल धरान 13 को पूरक शैक्षिक पूर्वाधार, शैक्षिक विकासको लागि सेवाको गुणस्तर अभिवृद्धि, कम्प्युटर, पुस्तक लगायतका चाहिँ लाइब्रेरी बनाउनका लागि डेस्क बेन्च किन्नका लागि पैसा माग्ने भन्ने कुरा छ।
मेयर साहब, मैले समय मागेको हजुरको
हजुर,
आदरणीय नगर प्रमुखज्यू, प्रशासकीय कार्यपालिका सदस्य, वडा अध्यक्षहरू, पत्रकार मित्रहरू,
फुस्रे स्कुल धरान 13, त्यही त हो, पब्लिक माफी फुस्रे स्कुल फुस्रेको
अब आज हामी 8 गते स्थगित भएको कार्यपालिका पुनः कार्यपालिका बस्न गइरहेका छौँ। यो सन्दर्भमा 8 गते एजेन्डामा छिर्नुभन्दा अगाडि हामीले 9 नम्बरको एजेन्डामा बृहत छलफल गरी
एजेन्डामै छिरिनन् सदस्यजी, त्यसो नभन्नुहोस् न, त्यो बैठकै सुरु भएन।
यहाँ आएको छ कि यहाँ आएको छ कि त्यो
ए त्यो ड्रप
अब त्यहाँ
काट्नु पऱ्यो नि त,
गर्नुभएको मेरो सर त्यो भनेको होला।
होइन, त्यहाँ कहाँ आएन,
काटेर ल्याउनु पऱ्यो कि
9 नम्बरमा आयो कि अस्ति तपाईँले ड्रप गर्नुभएको एजेन्डा
यहाँ आयो क्या ड्रप
कोही कहाँ ड्रप भयो?
फेरि आयो,
होइन, त्यो दिन बैठकै बसिएन नि। अहिले त्यो 9 नम्बर पुगेपछि तपाईँहरूले क्यान्सल गराउनु न।
होइन, तपाईँले फिर्ता लिन्छु भन्नुभएको छ त्यतिखेर,
फिर्ता लिन्छु।
त्यति होइन, कहाँ मैले फिर्ता लिन्छु भनेर।
किन पब्लिक यहीँ पत्रकार सबैजना छन्।
सुन्नु न, अब त्यो 9 नम्बरमा पुगेपछि सदस्यज्यू 9 नम्बरमा पुगेपछि छलफल गरौँ न, बुदाबाट जाउँ न।
होइन, त्यो त तपाईँले अस्ति त्यो होइन, अस्ति तपाईँले भन्नुभएको थियो कि यो पैसा यो प्रस्ताव
अहिले 3 नम्बरमा जाउँ, होइन, 3 नम्बरमा जाउँ, 4 5 6 हुँदै 9मा आइहाल्छ। 9मा आएपछि फेल गराउनु न हजुरहरूले, 9मा आएपछि फेल गराउनुहोस् न तपाईँहरूले।
ड्रप गरे भन्नुभएको थियो नि त्यतिखेर।
ल,
त्यो एक हामीले त्यो कार्यपालिका बैठकै यही विषयमा छलफल गरेर त्यत्रो गरेर तपाईँले आफूले ड्रप गर्ने भनिसकेको विषयलाई फेरि छलफल
बैठकै बसेन त्यो दिन, बैठकै बसेन। आफ्ना
छलफल आयो मेयर साहब।
अहिले फेरि आएर
आज चाहिँ बैठकमा छिर्यौँ होइन, 1 र 2 तपाईँहरूले अनुमोदन गर्नुभयो, त्यो दिन चाहिँ बैठकमै छिरेनौँ क्या हामी।
तपाईँले त्यो त्यतिखेर न्यूनतम तिनवटा कुराहरूमा हामीले बैठक, तिनवटा कुराहरूमा हामीले बैठक सुरु गर्दा अगाडि हामीले तिनवटा कुरा राखेको थियौँ।
त्यत्तिकै बैठकमा नछिरी आफ्ना आफ्ना तर्क राख्यौँ, आफ्ना आफ्ना तर्क राख्यौँ, यहाँहरूले राख्नुभयो, मैले पनि भने, त्यतिकै छुट्यौँ हामी। अब 9 नम्बर एजेन्डामा पुगेपछि
15 गते बैठकको तपाईँको प्रस्ताव सम्बन्धी नियम, त्यसको निर्णय, त्यसपछि आएर तपाईँको 10 नम्बर वडा कार्यालयको विरोधी भएको बजेट, रोकिएको बजेटको विषयमा र अर्को विषयमा चाहिँ त्यो म भन्दैछु, जस्तो भइसक्यो म भन्दैछु।
त्यो सल्भ भइसक्यो, उहाँले विवरण पठाउनु भयो, पैसा दियौँ हामी।
त्यस कारणले यो 9 नम्बरको एजेन्डामा हाम्रो निर्णय हो।
त्यसमा भएको छैन, केही पनि सहमति छैन।
र बिहान यहाँ सुन्नु न, म तपाईँलाई भन्दैछु, मलाई बोल्नु दिनुहोस् तपाईँ।
अब यो एजेन्डामा
बिहान हामीले थाहा पाएको अनुसार चाहिँ केही छलफल, एउटा छलफल चलेर त्यो छलफलको आधारमा चाहिँ वडा नम्बर 10को बजेट विनियोजन भएर तपाईँको 9 नम्बर वार्डको 9 नम्बर त्यही यहाँ सुन्नु मलाई भन्नु दिनु तपाईँ।
होइन, छलफल चल्यो होइन, मैले हिजो कि कहिले लेखेँ, कहिले लेखेँ?
त्यस कारणले यो 9 नम्बरको एजेन्डा पनि ड्रप भएर भन्ने कुरा सुन्नुमा आएको थियो। त्यही कार्यपालिका बैठक सबै सूचना प्रवाह भयो के भन्छ, त्यसको आधारमा यहाँ फेरि तपाईँले त्यत्रो छलफल भएर त्यत्रो दुई घन्टा माछापछि भएको कुरा फेरि तपाईँले यहीँ ल्याएर यो कुरा अडाइदिनुहुन्छ। त्यतिखेर हामीले भनेको यो हाम्रो विषय होइन, यो सङ्घीय संसदको विषय भएकोले यसलाई विवादित बनाउन कार्यपालिकाबाट फेरि नल्याइदिनुहोस् क्या मेयर साहब।
सदस्यज्यू, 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 एउटा कुरा मैले यहाँलाई राखेँ ल,
होइन, तपाईँलाई यहाँ सुन्नु मेयर साहब, तपाईँलाई मैले तितो लाग्छ होला कि एउटा कुरा तपाईँलाई भन्नु म, तपाईँ हतर सम्पर्क राईबाट राई हटाउन सक्नुहुन्छ?
यता सुन्नु न, सुन्नु न, त्यो तर्कमा नलानु कि मैले तपाईँलाई के भन्दैछु भने सुन्नु न, सुन्नु न, सुन्नु न, त्यो एजेन्डामा, त्यो नम्बर एजेन्डामा ठ्याक्कै त्यहाँ अब के अरे 5 6 4 5 6 हुँदै जान्छ, 9मा पुगेपछि त्यसलाई आउटराइट तपाईँहरूले रिजेक्ट गरिदिनु न, भइगयो त होइन।
हटाउन सक्नुहुन्छ? यो मेरो प्रश्न हो तपाईँलाई। तपाईँले हतर सम्पर्क राईबाट राई हटाइदिनुहोस्, त्यस कारण यो जनजातिको विषयमा छलफल हुन्छ, दलितको जनजाति विषयमा। होइन नि, तपाईँले त्यति हटाइदिन्छु भन्नुभयो, के पत्रकार साथी त हिँडी गरेर हिँड्छ हामीले।
त्यो त्यस पछाडि भइहाल्छ। त्यो बैठक स्थगित बैठक आज गर्दैछौँ भने त स्थगित भनेपछि त सर्लक्क त्यही कुरा आउँछ नि।
अनि तपाईँले भनेपछि बैठकको औचित्य के भयो नि त तपाईँले?
स्थगित बैठक भनिसकेपछि त एजेन्डा त्यही आउँछ क्या, त्यति थाहा हुनुपर्ने तपाईँहरूलाई।
होइन, यो हुँदैन, यो भएन, यो तपाईँले त
त्यो हुँदैन भनेर क्या हुन्छ र? त्यसरी हुँदैन भनेर हुँदैन, त्यसरी हुँदैन।
किन अब तपाईँले बोलेको कुरा हो, हामीले सबैले माग गरेको कुरा हो, तपाईँले यो एजेन्डामा चाहिँ तपाईँले ड्रप गरिदिने, यो अधिकार हामीले अधिकार नभएको एजेन्डामा चाहिँ हामी छलफल गर्न चाहँदैनौँ।
त्यो एजेन्डा
यो अरू एजेन्डामा हामी खुला बहस गरौँ न, यो हाम्रो विषय नै होइन, हाम्रो कार्यक्षेत्र नै होइन यो।
सुन्नु न, सुन्नु न, कुन चाहिँ
यो दलित शब्द हटाउनु, जनजाति शब्द हटाउने
त्यसो भने तपाईँहरूले मलाई मुद्दा लगाइदिनु एउटा कार्यक्षेत्र
हामी किन मुद्दा लाउँछौँ? मैले तपाईँलाई भनिसकेँ नै, तपाईँको नागरिकताबाट हर्षल सामाङ राई शब्द हटाउनुहोस् न तपाईँ, कसरी लाउनु हामीले?
बाहिरको एजेन्डा ल्यायो भनेर मुद्दा लगाइदिनु, कोर्टमा म जवाब दिन्छु है, कानुनी उपचारको जवाब पनि तपाईँले।
कोर्टमा जवाब दिनु। तर यो तपाईँले बोलेको कुरालाई तपाईँ पालना गर्नुहोस् मेयर साहब।
म उत्तर दिन्छु, किन मैले किन गरेँ भनेर म मुद्दा खेल्छु, म मुद्दा खेल्छु, मुद्दा खेल्छु कि म मैले एजेन्डा लगाइहालेँ, सुन्नु न सदस्यज्यू, मैले खालि यही विषयमा नबोलिरहँ कि मैले एजेन्डा लगाइहालेँ, लगाइसकेपछि बैठक स्थगित भयो।
त्यस कारण हामी आज बैठकमा आएका छौँ। तपाईँले पालना गर्नुभएको, तपाईँले बोलेको कुरा हो नि त त्यो त अस्ति, तपाईँले बोलेको कुरा हो नि त त्यो अस्ति हो
स्थगित बैठक आज पुनः के अरे सञ्चालन हुँदाखेरि एजेन्डा जे थियो त्यही आउँछ नि, त्यो त कहाँ घट थप घट भएर आउँछ र, त्यो त आउँदै आउँदैन। त्यसरी तपाईँहरूले 9 नम्बरमा जहाँ गएपछि तपाईँहरूले आउटराइट रिजेक्ट गरिदिनु न, सकिगयो नि। म एक्लैले पास गर्नु त सक्दिनँ,
त्यत्रो भयो, त्यत्रो दिन छलफल भएर त्यत्रो
म एक्लैले पास गर्न सक्दिनँ, तपाईँहरूले आउटराइट रिजेक्ट गरिदिनु 9 नम्बरमा गइसकेपछि अरू चाहिँ हामीले गरेर गरौँ न, कति हलो अड्काइराख्ने, यो घरि बजेट दिएन भनेर हलो अड्काएको छ, घरि के अड्काएको छ।
उहाँले बोलेको कुरा ड्रप गऱ्यो भनेर।
अलिकति राखेँ हौ, अनि अलिकति राख्यौँ, अलिकति राख्यौँ मैले।
तपाईँहरूले रिजेक्ट गरिदिनु न अहिले छलफलको क्रममा।
सबैलाई नमस्कार। अभिभावक, अब यो चाहिँ कस्तो भन्दाखेरि ठिक छ, अस्तिको बैठक चाहिँ नि स्थगित भएर सुचारू भयो, सबैले बुझेको छ। साथीको आग्रह के भन्दाखेरि नीति विधि पद्धति कानुन अधिकार क्षेत्रभन्दा बाहिरको कुरा एजेन्डामा नल्याउँ, अहिले ड्रप गरौँ भनेको। अहिले ड्रप गरिदिनुहोस्, बैठक सुचारू हुन्छ। ड्रप गर्नु भने त एजेन्डा राख्छु भन्नुहुन्छ नि, बैठक बस्दैन। प्रश्न कुरा तपाईँ मुद्दामा खेप्नुहोस्, के के खेप्नुहुन्छ, हामीलाई चाहिँ रहर छैन। हामी चाहिँ नि विधि पद्धतिभन्दा बाहिर गएर छलफल गर्न चाहँदैनौँ। नेपालको सङ्घीय कानुनले चाहिँ तपाईँको संसदको दुई तिहाईले मात्रै कानुन बनाउने र चाहिँ तपाईँको संशोधन गर्ने अधिकार छ। त्यो संसदको दुई तिहाई चाहिँको अधिकार चाहिँ हामी यो कार्यपालिकामा ल्याउन सक्ने सामर्थ्य हामीसँग छैन। तपाईँसँग बेग्लै कुरा हो। त्यसो भएर चाहिँ नि तपाईँ ड्रप गर्नुहुन्छ, बैठक बस्छ होइन, तपाईँले एक्लै ल्याउन पाउनुहुन्छ।
त्यही हो, मैले त ल्याएँ कि, मैले चाहिँ ल्याएँ होइन।
अस्ति मैले भने होइन, हर्क साम्पाङले राजनीति पनि गर्न पाउनुहुन्छ, धरानको नगर प्रमुखले गर्न पाउँदैन। यो कुरा क्लियर छ, यो कुरा क्लियर छ।
यस्तो छ, अब एजेन्डा हुल्ने तपाईँको कार्यक्षेत्र होइन, होइन।
तपाईँ ल्याउनुहुन्छ, बस्नुहुन्छ, तपाईँ के बुझिन्छ भने तपाईँ बैठक राख्न चाहनुहुन्न, धरानको विकास र प्रगतिलाई अगाडि बढाउन चाहनुहुन्न भन्ने बुझिन्छ। यो सारा चाहिँ तपाईँको चाहिँ 28 यो योजना ठिक छैन, ड्रप गर्नुहोस् भन्दाखेरि चाहिँ निर्णय ठिक गर्ने कुरा त तपाईँ चाहिँ बैठक राख्न चाहनुहुन्न भन्ने बुझिन्छ।
त्यो अब त्यो चाहिँ ए अध्यक्षजी तपाईँले नि अब बस्नुहोस्, तपाईँ भइगयो, त्यही कुरा आयो कि एजेन्डा नम्बर 9मा जान्छ, 9मा गएपछि तपाईँले आउटराइट रिजेक्ट गरिदिनुहोस्, भइगयो त त्यति भए, भइगयो त त्यति भए, है, त्यति भए भइगयो त त्यति भए, त्यति भए भइगयो, त्यति भए भइगयो, त्यो हुँदैन है।
यो क्लियर छ। धन्यवाद। जाँदैन त्यो, जाँदैन त्यो। ड्रप नगर्ने बैठक बस्दैन। यदि ड्रप नगर्ने बैठक बस्छ भने म चाहिँ बैठकबाट निस्केँ, मेरो त क्लियर छ।
ठिकै छ, तपाईँको अब क्लियर छ भने के गर्ने मैले होइन, आफ्नो जबरजस्ती गर्न मिल्दैन है, जबरजस्ती गर्न मिल्दैन।
धन्यवाद। म त यो तपाईँको कुरा हो। धन्यवाद।
ल त्यो छ कुरा।
नगर प्रमुखज्यू के छ भने
ठिक छ, समस्या छैन।
आज बैठकको अध्यक्षता गर्नुहुने नगर प्रमुखज्यू र महाशाखा वडा अध्यक्षज्यूहरू, महाशाखा प्रमुख सबैलाई हार्दिक नमस्कार। यो बैठकमा तपाईँले नै अध्यक्षता गर्ने बैठकमा हामी नेपालको संविधानलाई शिरोधार्य गर्दै स्थानीय सरकार सञ्चालन ऐनको मूल्य मर्म अनुसार बैठक बसिरहेको छौँ। र नगर प्रमुखज्यूलाई हुनसक्छ एउटा स्वतन्त्र नागरिक समाजको अध्यक्ष हुनुभयो होला, त्यसको सोच विचारमा हुन सक्नु तपाईँको यात्रा सोच होला, तर यहाँभित्र हुँदैन। बाहिर म पनि कुनै संस्थामा हौँ, हामी सबै छौँ, त्यसको उद्देश्य, कार्यक्षेत्र, त्यसको विनियम विधानभित्र काम गर्नुपर्छ भने यो त सिङ्गो नेपालको संविधान 2072 भित्र रहेर हामीले यसको चाहिने अङ्गमा रहेका बाटो रोडम्यापमा रहेको स्थानीय सरकार सञ्चालन अनुसार हामी बैठक बस्छौँ। त्यो बैठक त त्यहाँनिर क्याबिनेटको बैठक हो, हामी त्यो ढङ्गले आउँछौँ। हामी त बैठक कहिले बस्छ, नगर प्रमुख हाम्रो अभिभावकज्यूले कहिले बोलाउनुहुन्छ र चाहिँ हामी जान्छौँ भनेर हामी त्यतातिर हाम्रो कुरा राख्नु पाउँछौँ। नगर प्रमुखज्यूलाई पनि समस्या भएको कुरामा हाम्रो पनि दायित्व हो। धरान महानगरपालिका सञ्चालन गर्दा सङ्घीय प्रतिनिधिसहितको यो स्थानीय सरकारको बैठक हुँदा यो बैठकमा हामी सिस्टम प्रक्रियाबाट जानुपर्छ, व्यक्तिवादी ढङ्गले जानु हुँदैन भनेर हामी पनि सिक्दैछौँ। र केही चरण चरण पार गर्दै आउँदाखेरि अहिले हामी त्यो सिस्टमबाट जानु खोज्दा यहाँले हिजै बोल्नु भएको कुरा रहेछ थियो, सबैतिर लाग्यो होला, मिडियाकर्मीहरू यहाँ हुनुहुन्छ, तपाईँले भन्नुभएको कुरा हामीले बोलेको कुराहरू सबै त्यहाँ रेकर्ड हुन्छ। अनि त्यसलाई त्यसमा तपाईँले यो एजेन्डा म ड्रप गरेँ, हिजो 7 नम्बरमा थियो, आज 9मा आयो। त्यो 7 नम्बर एजेन्डा चाहिँ आज 9 नम्बर आउँदा हाम्रो चाहिँ नि हामी पार्टी सिस्टममा, मल्टी पार्टी सिस्टममा छौँ। हाम्रो पार्टी नेकपा एमालेकोबाट अहिले 18 जना छौँ, नेपाली काङ्ग्रेसबाट 7 जना हुनुहुन्छ, राप्रपाबाट 2 जना हुनुहुन्छ, त्यसै गरी अन्य दलसँग नेकपा माओवादीबाट 2 जना हुनुहुन्छ, तपाईँ 1 जना हुनुहुन्छ। हामी सबै त्यो चुलाभित्र बसेर परिवारमा छौँ। त्यसो हुँदा हाम्रो पार्टीको सचेतक नेता उहाँले कुरा उठाउनु भएको कुरामा यहाँले सान्दर्भिक उत्तर दिनुपर्छ नगर प्रमुख। त्यसमा फेरि नेकपा माओवादीको तर्फबाट विजय हुनुभएका दुईपल्ट विजय हुनु गरेर धरान बनाउनको निमित्त हजुर जस्तो मेयर 4जनामा तपाईँ चौथो मेयर, तपाईँलाई सहयोग गर्नलाई उहाँले कुरा हिजो बोल्नुभएको कुरालाई अहिले सहयोग गर्दै गर्दै तपाईँको यसरी जानुपर्छ भन्दा तपाईँ यहाँ उहाँले भनेको कुरामा हामीहरूले भनेको कुरा, उहाँले भनेको कुरा हामी 18जनाले बोलेको कुरा हुन्छ, उहाँले बोलेको कुरा 2जनाले बोलेको कुरा हुन्छ। यो सिस्टम यसरी जाने हो नि। नेपाली काङ्ग्रेसबाट आएको 7जनामा एकजना बोलेको 7जनाले बोलेको कुरा हुन्छ। त्यसरी हामी मल्टिपार्टी सिस्टम यसरी जान्छौँ। त्यसो हुँदा हजुरले सहयोग नगरेको कहाँ छ? हरेक कुरामा सहयोग गर्दै आएको छौँ। प्रत्येक बजेटको तिनवटा बजेट बनायौँ, तपाईँले ल्याएको भिजनलाई सहयोग गर्दै आएको छौँ। तपाईँ एक्लैले केही हुँदैन। हामी टिममा आएर हाम्रो अभिभावक हुनुहुन्छ र हामीले तपाईँलाई सहयोग नगरेको कहाँ छ? त्यसो हुँदा अहिले आएर जुन आपत्तिजनक शब्द जुन बोल्नुभयो त्यो शब्द तपाईँले फिर्ता लिनुपर्छ। हिजो तपाईँले त्यो 7 नम्बर एजेन्डा हामीले बोलेको कुरा सुन्नु पऱ्यो नगर प्रमुख। मैले बोल्दा मलाई नेपालको संविधान 2072 बनाउनको निमित्त संविधानविदहरूले मेरो कुरा सुन्छ, तपाईँको कुरा सुन्छ। मैले बोल्दा त्यतिकै म बोल्नु हुँदैन। मैले बोल्दा नेपालको संविधानको धारा 296 र हामीले बनाएको धरान नगरपालिका सञ्चालन चाहिँ कार्यविधि भने 2074को 218 भित्र बनाएको भित्र हामी कुद्दैछौँ। त्यहाँभित्र के छन् भन्दा मलाई सोद्धा त्यहाँभित्र भएको कुरा हामी गर्छौँ। त्यसो हुँदा मैले जे पाए त्यही बोल्नु हुँदैन। राम्रा कुरा हाम्रा पत्रकार साथीले काट्नु होला, तर हामीसँग रेकर्ड छ, हामी निकाल्छौँ ठाउँमा, दिनमा निकाल्छौँ। हजुरले बोलिरहँदाखेरि मैले बोल्दाखेरि यत्रो टिमको अभिभावक तपाईँले नेतृत्व गर्दा जे पनि मैले गर्दा हुन्छ भनेर सोच्नु हुँदैन। घरमा त हुँदैन, तपाईँको परिवार छ, तपाईँको नानी छ, तपाईँले गरेको कुराभन्दा अझै उत्कृष्ट काम छोराछोरीले गर्छ भोलि। त्यस कारणले हिजो एकात्मक कालमा हामी छैनौँ नगर प्रमुखज्यू। सङ्घीय गणतान्त्रिक युगमा हुँदाखेरि यतिखेर हजुरले बोल्दाखेरि मैले जे ल्याएँ मुद्दा हाल भन्दा यसरी तपाईँ जाँदाखेरि खराब बाटोमा गएर हामी तपाईँलाई साथ दिन सक्दैनौँ, तर तपाईँ धरान बनाउन आउँदाखेरि तपाईँलाई साथ नदिएको कहाँ छ हामी? तपाईँ फर्केर हेर्नुहोस् त। नीतिगत कुरामा सरकारले गर्ने क्याबिनेटको निर्णय कुरामा तपाईँलाई कहाँ चाहिँ हामीले तपाईँलाई भनेको त यो एजेन्डामा अलिक फरक छ। नेपालको संविधान 2047मा भए अनुसारको जनजाति आदिवासी प्रतिष्ठान 2058 कसले बनायो? 72ले बनाएको त होइन। 47को संविधानको जनजाति आदिवासी प्रतिष्ठान 2058 अनुसार आज हामीले 753 वटा तहबाट चाहिँ अनि त्यसलाई चाहिँ गर्नुपर्ने अधिकारहरू त्यो संविधान दिएको हामी मार्ग प्रशस्त गरेकोमा हामी हिँड्दैछौँ, गर्दैछौँ भने धरान महानगरपालिका 753 मध्ये एउटा तहले चाहिँ त्यो काट्नुपर्छ भन्ने कहाँ अधिकार छ? ए बाबा 10-10 वर्षमा संविधान चाहिँ संशोधन हुँदै जान्छ नि, हजुर कुरा त्यहाँ राख्ने नै गएर अनि त्यहाँ गर्दा त उचित हुनसक्छ नि, हामी पनि राख्छौँ। त्यो समय आउँदैछ, 82 भित्रमा त्यो सङ्कलन हुन्छ। त्यहाँ जाने हो नगर प्रमुखजी, एकैचोटि यहाँ क्याबिनेटको बैठकमा ल्याएर अनि भुइँफुट्टो तरिकाले गर्दा त यो त पाच्य हुँदैन। तपाईँले मुद्दा हाल्नु भन्नुहोस्, तपाईँलाई 50वटाभन्दा बढी मुद्दा परिसकेको छ। तपाईँ सत्तामा हुँदाखेरि सत्ता, शक्ति, पैसा, पैसा यसमा मातिन्छौँ हामी, चाहिन्छ पनि, तर यसको रिजल्ट के हुन्छ भोलि? तपाईँ सधैँभरिको मेयर होइन, तपाईँको हाम्रो अब 2 वर्ष बाँकी छ। 2 वर्षमा हिजो 3 वर्ष बिग्रेको कुरा जोड्दै जाने हो, बनाउँदै जाने हो, अझै बिगार्ने। त्यसो हुँदा तपाईँले मुद्दा हाल भन्दा हामी त्यति हल्का जाँदैनौँ नगर प्रमुखज्यू, सबैले लाइभ सुन्नु भएको छ यहाँ। त्यसो हुँदा यो एजेन्डा हिजो तपाईँको मुखले ड्रप गर्ने भन्नुभएको छ, 7 नम्बर एजेन्डा। 10 नम्बर वार्डमा बजेट रोकिदिनु भयो। मैले बिहान समन्वय गरेँ सबैतिर, हामी सल्लाह गरेर आएका छौँ 18 जनामा। सबै अध्यक्षले बोल बोल भनेर तपाईँले भन्दा बोल्दैन कसैले। हामी सिस्टम प्रक्रिया मल्टिपार्टी सिस्टममा छौँ, हामी अगाडि सल्लाह गरेर आउँछौँ कि। त्यसो हुँदा आजको बैठकको एजेन्डामा हिजो विवाद भएको कुरा 10को पैसा गइसक्यो, अध्यक्षज्यूले अघि भन्यो, उहाँ बोल्नु सकिएको त्यो विषय जाँदैन, एजेन्डामा आएन। अर्को यो 7 नम्बर आज 9मा आएको छ, तपाईँले नै ड्रप गरियो भनेर हिजो भन्नुभयो, अनि 2 नम्बर एजेन्डामा चाहिँ स्थगित गरेको बैठक आज त्यही एजेन्डामा प्रवेश गरिरहेको छौँ, त्यो किन ल्याउने? 9 नम्बर पुगे पनि यही हो। त्यही कारणले सचेतकज्यूले, कार्यक्रम सदस्यज्यूले अहिले उठाउनु भएको तपाईँलाई सहज हुने उठाएको, यसलाई अहिले बिहा गरौँ। अनि अरू धेरै छन् यहाँ, यति धेरै कार्यविधि पास गर्नु छ, दर रेट छ, दुनियाँ छ, यो बैठकहरूको निर्णय महत्त्वपूर्ण कुरा निर्णय गर्नु छ, त्यसमा हामी छौँ।
एउटा कुरामा रस्साकसी गरेर नगर प्रमुखज्यूले आफ्नो दम देखाउने, हामी त तपाईँसँग त लडाइँ गर्न आएको होइन, हामी तपाईँसँग झगडा गर्न आएको होइनौँ, तपाईँ सँगसँगै चुनाव लडेको हामी, तपाईँलाई मेयर जितायो जनताले, हामीले वडा जितायो, अनि हामी आएका छौँ, काम गर्छौँ। यसो र यसो गरेर चुनाव लडेका छौँ, यस्तो भएको छौँ हामी। दोहोरो मुखी हो नि। हजुरले चाहिँ मुद्दा हाल भन्नुहुन्छ, भरे मलाई कुट भन्ला, भरे मलाई धेकल भन्ला, त्यस्तो हुन्छ। हामी मूर्ख छौँ, हामी धरान बनाउन आएका छौँ नगर प्रमुखज्यू, सचेतताका साथ अगाडि बढौँ। यो एजेन्डा प्रस्ताव फिर्ता लिनुहोस्, त्यो एजेन्डामा नजाउँ, अरू कुरामा हामी हजुरले ल्याएको कुरामा सहमत छौँ। यति कुरा राखेँ, धन्यवाद।
मैले के अरे केही कुरा राखेँ है त, ठिकै छ। के अरे यहाँहरूले भन्नुभयो, मैले सुने, भन्ने सुन्ने काम हाम्रो भइ नै रहन्छ, बैठक भनेको त्यही हो। मेरो भनाइ चाहिँ के भन्दाखेरि मैले एजेन्डा लगाएँ, लगाइसकेपछि एजेन्डा तपाईँहरूसँग इमेल भएर आइसक्यो। बैठक हामी अस्तिको दिन बसौँ भनेको के अरे तपाईँको चाहिँ नि वडा नम्बर 10 को बजेट गएन, यावत कुराहरू भन्दा उता त्यो एजेन्डामा थिएन, त्यसमा गयो, प्रगति विवरण आयो, बजेट गयो, सकियो त्यो कुरा होइन है। त्यो कुरा आयो, आएको छ, तर तपाईँको सचिवले पठायो होला, जस हामीलाई प्राप्त भयो, ठिक छ। तपाईँको कार्यालयबाट आयो, तपाईँको कार्यालयबाट आयो होइन, ठिक छ, तपाईँको कार्यालयबाट आयो, कर्मचारी साथीहरूले गरे, ठिक छ, मैले प्राप्त गरेँ, त्यो सल्भ भयो। तर त्यो एजेन्डा जुन आइसकेपछि त्यो एजेन्डालाई एउटा अब यहाँहरूले विधि प्रक्रिया भन्नुभयो, अब त्यो विधि प्रक्रियाबाट नै टुङ्गौँ न। 9 नम्बरको एजेन्डामा हामी जान्छौँ। अब 7 देखि 9 कसरी भयो भन्नुहुन्छ, त्यसमा चाहिँ अब गणपूरक सङ्ख्या र अघिल्लो बैठकको कार्य के अरे समीक्षा भन्ने दुईटा चाहिँ तपाईँको चाहिँ नि एजेन्डाको रूपमा आउँदैन यहाँहरूसँग इमेलमा। त्यसले गर्दाखेरि 7 नम्बरमा पर्यो, त्यो दुईटा अगाडि लाउँदाखेरि 9मा पर्यो, त्यो कुरा हो। अब 9 नम्बरको एजेन्डामा जाने बित्तिकै तपाईँहरूले आउटराइट हुँदैन भनिदिनु, सकिगयो होइन, के छ र त्यसमा, होइन र? त्यसमा जाने बित्तिकै तपाईँले हुँदैन भनिदिनु, म एक्लैले पास गर्न सक्दिनँ होइन, त्यसरी जाउँ, के छ र?
तपाईँको सल्लाह अनुसार त्यसलाई अहिले नै ड्रप गरिदिउँ।
होइन होइन, आइसकेको एजेन्डा कसरी ड्रप हुन्छ? हिजो गरेको काम मैले आज के अरे फिर्ता लिन सक्छु र भनेको क्या। हिजो जुन भएको छ त्यसलाई त अब विधिबाट लैजानु पर्यो होला नि, पास्टलाई त हामीले वापस ल्याउन सक्दैनौँ। 9मा जाने बित्तिकै तपाईँले ड्रप गरिदिनुहोस्, भइगयो, अरू पास गरेर जाउँ है। म एक्लैले पास गर्न सक्ने भए त म एजेन्डा के हुलाउँथेँ र?
मलाई थोरै अलिकति केही सुझाव राख्नु
सुझाव धेरै भयो, मलाई परेन हौ हजुर,
होइन, थोरै त राख्न पाउनुपर्छ नि त, बैठक हो मेयर साहब होइन, यो
राख्नु त पाइहाल्छ नि।
मलाई चाहिँ सुझाव परेन, तपाईँको व्यक्तिगत चाहिँ राख्नु, मलाई सुझाव परेन।
बैठक होइन। एउटा कुरा नि मेयर साहब, मैले नबुझेको नि होइन, ठिक छ होइन, त्यो लाइभमा नआउँदा नि केही फरक पर्दैन, तर जायज कुरा चाहिँ के हो भन्ने कुरा चाहिँ सबैले फलो गर्नुपर्छ भन्ने मेरो पहिलो धारणा।
तपाईँ अभिव्यक्ति चाहिँ दिनु न लाइभ
मैले एकमुष्ट सम्पूर्णमा मैले सम्बोधन गरेँ मेयर साहब, उपमेयर साहब हुनुहुन्न, कार्यकारी सर, वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र पत्रकार मित्रहरू, शाखा महाशाखा प्रमुख ज्यूहरू सम्पूर्णलाई मेरो न्यानो अभिवादन। मैले राख्न खोजेको विषय नि मेयर साहब, अझै पनि क्या हामी लगभग लगभग अब 2-2.5 वर्ष छ, जम्मा हाम्रो कार्यकाल 5 वर्ष, जहिले पनि हामीले चाहिँ कहिले पनि अभिभावक भएको महसुस गर्नु पाएनौँ क्या मेयर साहब, त्यहाँनिर दुःख छ क्या हामीलाई।
त्यो के भएर भएन होला?
मैले अस्ति पनि के भनेको छु भने, योभन्दा अघिल्लो बैठकमा पनि मैले के भनेको छु भने, हामी चाहिँ जनप्रतिनिधि तिनै जनताले, धराने जनताले चाहिँ निर्वाचन गरेर हामीलाई काम गर्नु भनेर पठाउनु भएको छ। अनि हामी चाहिँ जनताको अधिकारमा चाहिँ कतै हामी निकम्ब त भएको छैनौँ भन्ने चाहिँ यो अनुभव भएको छ क्या। यो सबैलाई, मलाई जहाँसम्म लाग्छ जनतालाई पनि त्यो भएको छ। हामी सबै सर्वै सर्वा त होइन नि त, धरानको महानगरपालिकाको हामी कार्यकारी हो, तर पनि हामीलाई त विकास गर, हाम्रो धरानको विकास गर, जनताले त्यो इच्छा चाहना भावनालाई बुझेर काम गर भनेर पठाएको जस्तो लाग्छ मलाई होइन मेयर साहब। त्यसले गर्दाखेरि जहिले पनि एउटा कुरा मैले नबुझेको चाहिँ, जहिले पनि हामी बैठकमा हारजित चाहिँ एक पोइन्टमा भयो भने तपाईँको चाहिँ हारजित हुनै पर्ने भन्ने भावनाबाट हट्नुपर्छ भन्ने मेरो एउटा सुझाव। र अनि अर्को कुरा, यो पटक पटक यही विषयलाई हामीले कति अस्तिको बैठकमा पनि यही भयो, आज पनि यही दोहोरिन्छ होइन, फेरि पनि अनुरोध, किनभने जुन एजेन्डा 9 नम्बर एजेन्डा छ नि मेयर साहब, यो त संविधानले व्यवस्था गरेको हो नि त होइन र। त्यो के अरे तपाईँको चाहिँ दलित र जनजाति भनेको चाहिँ हिजो एउटा कुनै राज्य व्यवस्थाले, हिजोको राज्य व्यवस्थाले हरेक क्षेत्रमा यो दुईटा वर्गलाई चाहिँ हरेक क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, समाज सबै क्षेत्रमा चाहिँ तपाईँको एउटा राज्य व्यवस्था नै बनाएर चाहिँ पछाडि पारेको समुदायलाई यो अन्याय भयो, यो चाहिँ मान्छे मान्छे बिचमा विभेद भयो भनेर चाहिँ हामीले एउटा समानतामा ल्याउनको लागि हिजोको राज्य व्यवस्थालाई चाहिँ तोडेर एउटा चाहिँ समानतामा ल्याउनको लागि यो क्षतिपूर्ति स्वरूप हो कि मेयर साहब। यो त्यो दुईटा समुदायले चाहिँ प्राप्त गरेको क्षतिपूर्ति हो, यो राज्यले दिएको क्षतिपूर्ति हो।
त्यही त, यहाँ सुन्नु न,
त्यसले गर्दाखेरि अझै पनि हामीले के भनेको छौँ भने मेयर साहब ठिक छ त, हजुरको हातमा रातो डट पेन छ होइन, एउटा अनुरोध, हजुरको हातमा रातो डट पेन छ, फेरि हामीलाई चाहिँ यो ड्रग के अरे यो 9 नम्बर एजेन्डा चाहिँ गरेर फेरि प्रिन्ट गरेर ल्याएर हामीलाई यो दिनु भनेको छैन। हजुरको रातो डट पेनले ल यो चाहिँ आउट भयो भनेर त्यहीँ गरिदिनु भयो भने त समस्यै छैन नि मेयर साहब।
यता सुन्नु न, यो चाहिँ आफ्नो आफ्नो नजरिया हो। तपाईँहरूले गलत भनेको छैन मैले है, तपाईँहरू कोही पनि गलत हुनुहुन्न, म पनि मेरो ठाउँमा सही छु।
त्यही त हो,
यो चाहिँ अङ्ग्रेजी 9 जस्तो हो। अङ्ग्रेजी 9लाई म यताबाट 9 देख्छु, तपाईँहरू 6 देख्नुहुन्छ। म चाहिँ जनजाति र दलित भन्ने शब्द प्रयोग नगर्ने मनसायमा छु।
त्यो ठिक छ।
जसले त्यो तपाईँले मैले बुझेको बुझ्नुपर्छ भन्ने पनि छैन, जसले आफैमा एउटा विभेद पालेको छ होइन। हामी नेपाली भएर भन्दा हुँदैन, को जनजाति, कोही बाहुन, कोही दलित भइराख्नु पर्ने। जहिले हाम्रो चाहिँ यो खालको एउटा यो जुन किसिमको छ, यो भएकै कारणले गर्दा मैले बुझेको कुरा मैले बुझ्नु पाउनुपर्छ होइन। त्यसले गर्दाखेरि होइन, त्यो तर्क हो मेरो। त्यसो भएको कारणले म चाहिँ स्वीकार गर्दिनँ। त्यसले गर्दाखेरि मैले एजेन्डा लिएँ। अब तपाईँले स्वीकार गर्नुहुन्छ भने म एक्लैले पनि पास गर्न सक्दिनँ यो चिज। त्यो एजेन्डामा जाने बित्तिकै ओके आउटराइट नो भनिदिनुहोस्, 10मा गइहालिन्छ, के छ र?
यहीँनिर हो कि यहीँनिर समस्या भनेको चाहिँ यहीँनिर हो क्या।
अब एजेन्डै निकाल कि एजेन्डै निकाल त आइसकेको एजेन्डा कसरी निकाल्ने भनेको क्या?
अनि मेयर साहबले एउटा कुरा चाहिँ के भने नि मेयर साहब, यो चाहिँ हामी यदि यो एजेन्डा चाहिँ यदि ल्याउन पनि कुरा छैन कि
त्यो त प्रक्रियामा छिर्यो, अब प्रक्रियामा छिर्यो, एजेन्डा सहित आयो। अब त्यो एजेन्डामा जाने बित्तिकै तपाईँले अस्वीकार गरिदिनु न, पास त हुँदैन त्यो त
यस्तो छ है मेयर साहब। अब चाहिँ नि मेयर साहब, किनभने हामी लाइभ चाहिँ तपाईँको चाहिँ हामी लाइभ चाहिँ बैठक बसिरहेको छौँ होइन, ठिक छ, तपाईँले भावनामा बग्नुभयो होला, आफ्नो ठाउँमा छ मेयर साहब, तर कम्तीमा यो संविधानभन्दा माथि उठेर त हामी जान सक्दैनौँ।
होइन। ठिक छ, म चाहिँ स्वीकार गर्छु, तपाईँले स्वीकार्नु, म स्वीकार गर्छु। त्यो आफैमा त्यो तपाईँको चाहिँ
भोलि हामीलाई मुद्दा लाग्छ मेयर साहब। यहाँ कसैले यदि यो एजेन्डामा चाहिँ कसैले यदि आमले कसैले यदि कसैले मुद्दा हाल्यो भने हामी मुद्दा धाउनुपर्छ कि मेयर साहब।
मलाई लाग्छ, मलाई लाग्छ, मलाई लाग्छ, म धाउँछु, म धाउँछु, म धाउँछु, म धाउँछु। तपाईँले फेल गराइदिनु कि एजेन्डा हुलाको कसुरमा मैले के दण्ड सजाय भोग्नुपर्ने, म तयार छु, म तयार छु, म चाहिँ तयार छु।
हजुर मात्रै कसरी जानुहुन्छ र हाम्रो यत्रो बोर्ड छ, त्यो हुँदैन नि मेयर साहब। यो बोर्ड तपाईँ सँगसँगै हामी पनि जानुपर्छ नि मेयर साहब, कसरी पर्दैन र?
तपाईँ कहाँ जानुपर्छ? सबै त मैले लिने हो।
तपाईँले यो एजेन्डा यहाँ ल्याउनु भएको छ, यो त
मुद्दा भन्ने बित्तिकै नगर प्रमुखले आउने हो। पहिलो बैठकमै लेखेर दिनुभएको छ तपाईँहरूले।
त्यसो त बोर्ड हजुरको बोर्ड लागिहाल्यो होइन।
तपाईँहरूलाई त वडा अध्यक्षलाई पनि मुद्दा लाग्दैन, जति लाग्ने मलाई लाग्ने हो।
मैले यहीँनिर मैले मेयर साहबलाई अनुरोध गरेँ होइन, किनभने विवाद नगरौँ, हजुरको अभिभावक हो होइन।
मैले अघि भनिसकेँ होइन, मैले एजेन्डा बनाएर हुलाइसकेँ।
हजुर
अब त्यो एजेन्डामा जाने बित्तिकै तपाईँहरूले रिजेक्ट गरिदिनु, कुरा सकिहाल्छ है। त्योभन्दा उता त अब कसरी गर्ने? यो स्थगित भएको बैठक हो, आज स्थगित भने फेरि अर्कोचोटि त्यहीसँग आउँछ।
अब चाहिँ म एउटा कुरा के पनि लागेको छ भने नि मेयर साहब, मेरो व्यक्तिगत धारणा है यो चाहिँ, अब यो कार्यपालिका बैठकमा होइन
मलाई चाहिँ विभेद, मलाई चाहिँ विभेदजन्य शब्द जस्तो लाग्छ। त्यसले गर्दा सुन्नु न, तपाईँको बुझाइ त्यो हो नि त।
होइन त्यो लाग्न स्वाभाविक छ मेयर साहब, त्यही त हजुरको बुझाइ त्यो लाग्यो, ठिक छ, भावनामा बग्नुको आमको बुझाइ त्यो पनि छ, यो शब्दले पो विभेद गरेको हो कि भन्ने छ त्यो। तर मेरो बुझाइ चाहिँ आमको बुझाइ के हो भने बराबर लेभलमा पुग्नको लागि व्यवस्था हो कि मेयर साहब।
ठिक छ त।
त्यो हिजोको राज्य व्यवस्थामा चाहिँ हजुरलाई थोरै थोरै कुरा, हिजोको राज्य व्यवस्था जुन व्यवस्था थियो नि त्यति होइन, त्यतिखेरको अवस्था र जनजाति अन्तखेरि दलित र अनि गैर दलितहरूको अवस्था चाहिँ तपाईँको काल्ला मुनि र काल्ला माथिको अवस्था थियो होइन।
त्यो कुरा तपाईँको कुरा तर्क सही छ। त्यो एजेन्डामा जाने बित्तिकै तपाईँहरूले फेल गराउँदा हुँदैन त भनेको क्या। यो थियो
त्यो अवस्थाबाट अब समानमा ल्याउनको लागि अहिले जुन संविधानले व्यवस्था गरेको छ त्यो चाहिँ समान रूपमा समानमा पुर्याउनको लागि आरक्षण कोटाको व्यवस्था गरेको हो सर मेयर साहब। त्यसले गर्दाखेरि एउटै मात्रै अनुरोध के भने यो चाहिँ कानुन नियम संविधानभन्दा विपरीत छ, त्यसले गर्दाखेरि अनावश्यक विषयमा छलफल गर्न जायज पनि छैन होइन।
आरक्षण त कोटाको कुरा आएन।
त्यसले गर्दाखेरि हजुरले रातो डट पेनले ल आउट भयो भनिदिनु भने भइहाल्यो।
यता सुन्नु न, 8 नम्बरमा जाउँ, त्यस पछाडि 9 नम्बरमा जाने बित्तिकै तपाईँले आउटलाइक रिजेक्ट गर्नुहोस्, 10मा जाउँ, भइगयो त नि, के छ होइन। त्यसरी जाउँ न, एउटा विधि त हो, विधि त पुरा गर्नु पर्यो हामीले। एजेन्डा आइसकेपछि झिक कि झिक भने तपाईँको प्रेसरले मैले तपाईँको चाहिँ ड्रप गर्न थालेँ भने त भोलि यहाँ के के तपाईँलाई मन नपरेको सबै झिक यो राख भन्नु होला।
त्यही विधि होइन
अहिलेको अहिले मैले एजेन्डा पेस गर्नुपर्ने हुन्छ होला होइन।
मेयर साहब, हामीले पटक पटक अनुरोध गरेका छौँ होइन।
त्यो त विधि र प्रक्रियामा जान्छ होला नि।
हजुर हाम्रो अभिभावक हो, यो टिम सबैजना हामी यतिजनाको पनि धरान आम धरानवासीको पनि हजुर अभिभावक, तर हामीलाई त अलिक बढी भूमिका चाहिँ हजुरको हुनुपर्छ।
हो,
भन्ने हो कि हजुरले चाहिँ मिलाउनु पर्यो।
त्यही त भनेको त।
हामी बिचमा यदि समस्या भयो, बुझाइको कमी भयो होइन, हजुरले बुझेको एउटा अनि हामीले बुझेको एउटा अर्को भयो भने चाहिँ हजुर अभिभावक भएको हिसाबले गर्दाखेरि चाहिँ होइन यो हो भनेर हामीलाई क्लियर गराएर सँगै अगाडि लिएर जान पर्यो नि त हजुरले भन्ने हो कि अपेक्षा छ कि नि त साथी।
ठिक छ। 3 नम्बरको एजेन्डामा के छ यहाँको राय, त्यता बुझौँ न।
त्यसले गर्दाखेरि होइन त्यो राय त अब राय त यो एजेन्डा हटाउनुपर्छ भने मात्रै होइन
त्यो त्यसरी तपाईँले हटा भन्दा हटाउने, लगा भन्दा लगाउने चाहिँ हुँदैन हजुर। यो विधि र प्रक्रियामा त्यहाँ त्यस्तो हुँदैन, त्यस्तो चाहिँ हुँदैन।
त्यसरी बुझ्नै भएन कि सार्वभौमिक।
तपाईँले हटा भन्दा हटाउने, लगा भन्दा लगाउने भने अहिले तपाईँले फेरि एउटा लाउनुहुन्छ मलाई, त्यसरी हुँदैन त, नमान्नु नि त भनेको त।
मैले अलिकति समय मागेँ। तपाईँले जे भने त्यही हामीले मानिरहनु पर्ने त नि।
आफ्नो आफ्नो अधिकार छ, हामी सबै सार्वभौम, हामी सबै सार्वभौम हो होइन, आफ्नो आफ्नो उसमा बसिरहँ न त,
हामी मान्दैनौँ, हटाउनुहोस् पहिले। मैले अलिकति समय मागेँ।
भन्नुहोस्।
अब यो लामो।